जीटीभी हरपल तपाईको हृदयमा।
जस्तै अहिले चर्चित गायिका बिष्णु माझी होइन, यो बिष्णु माझीका धेरै गीतहरू धेरै हाइलाइट भए, धेरै चर्चित भए, तर तपाईँलाई केही थाहा छ बिष्णु माझीको बारेमा, कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने विषयमा? तपाईँलाई
खै मलाई नेपाल आइडल भयो जस्तो लागेको छैन कि, मलाई थाहा छैन,
नेपाल आइडल किन भयो त? सिजन 2, 1 र 2 भइसक्यो।
होइन मलाई थाहा छैन। गुरुङ भाषा झन् भन्नै परेन होइन, उल्टो गुरुङलाई पढाइन्छ जस्तो लाग्छ कहिले काहीँ त। एउटा लोकदोहोरीको सिङ्गो खम्बा हो बिष्णु माझी, त्यस कारणले उहाँको त्यो अन्य पाटोहरूतिर लाग्नु हुँदैन, उहाँको गायकीपनतिर मात्रै म त्यति ध्यान दिइरहेको हुन्छु बाहिरबाट होइन।
एकदमै गीत गाएर नै काठमाडौँमा जग्गा किन्नुभयो, घर बनाउनु भयो होइन?
त्यस्तै भनौँ। अन्धो समाज अन्धो छ रे त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धेरै प्रशासकहरू जन्माएको जिल्ला हो यो, धेरै नेतागणहरू जन्माएको जिल्ला हो, त्यस कारणले एकदम भरिपूर्ण छ जिल्ला। यो कस्तो हुन्छ नि, हिरा भनेको एउटा अमूल्य चिज भनेको एकदम अप्ठ्यारो ठाउँमा लुकेर बसेको हुन्छ, एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर ती चिजहरू, ती बहुमूल्य चिजहरू चाहिँ खोजेर ल्याउनुहोस्, ती भनेको प्रतिभा हुन्।
एकदमै एकदमै।
त्यो खोज्ने काम तपाईँहरूको मिडियालाई छ। धेरै प्रशासकहरू जन्माएको जिल्ला हो यो, धेरै नेतागणहरू जन्माएको जिल्ला हो, त्यस कारणले एकदम भरिपूर्ण छ जिल्ला।
जीटीभी हरपल तपाईको हृदयमा।